डिलीजी, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले आफ्नो स्ट्याटस मार्फत ठोकुवा गरेर भन्नुभएको थियो जीबी राई पक्राउ गर्न सकिँदैन, जीबी राईलाई ल्याउन नेपाल प्रहरीले सम्भव छैन भन्ने आशयको तपाईँको स्ट्याटस पनि आएको थियो केही दिन अगाडि। र तपाईँले त्योभन्दा अगाडि रवि लामिछाने जीबी राईको हत्या भइसकेको छ र होइन भने रवि लामिछानेले ल्याओस्, म कमाएर बस्छु रवि लामिछानेका घरमा, आजीवन कमाएर बस्छु भन्ने सम्मको चुनौती पनि तपाईँले दिनुभएको थियो।
आजीवन कमाएर बस्छु भने
त्यही अभिव्यक्तिलाई लिएर तपाईँ हिरासत हुँदै कता कता पुग्नुभयो, न्यायालयको कटघरामा पनि पुगेर मुद्दा मामिलो पनि बिहोर्नु पर्यो जीबी राई मारिएको प्रसङ्ग तपाईँले गरेपछि। तपाईँ जे जे भन्नुभयो, मान्छेले गाली पनि गरे, मुद्दा पनि पर्यो, जे जे भए पनि अन्तत जीबी राई पक्राउ पर्न सकेनन्। प्रहरी मलेसियासम्म पुग्यो, फर्केर आयो, हाता लाग्यो शून्य, प्रहरीले समेत जीबी राई पक्राउ गर्न सकेनन्। र अब जीबी राई कहाँ छन् भन्ने कुरा नै अहिले अन्यलको विषय बन्न पुगेको छ। यो प्रहरीले जीबी राई ल्याउन नसक्नुको कारण र तपाईँले भनिआएका विश्लेषणहरू, जीबी राई पक्राउ पर्न सक्दैनन् भनेर तपाईँले गरेका सामाजिक सञ्जालमा गरेका ठोकुवाहरू यी के हुन्? यो जीबी राई पक्राउ पर्न नसक्नु, जीबी राईलाई भेट्न नसक्नु, प्रहरीले समेत भेट्न नसक्नुको कारण के हो बताउनुहोस् त।
पहिलो कुरो जीबी राईलाई पक्राउ गर्न नसक्ने भन्ने कुरो होइन। नेपाल प्रहरीले पक्राउ गर्न सक्छ, तर सरकार नै चाहँदैन कि जीबीलाई ल्याउन। त्यो जुन एसपी र डिएसपीको चाहिँ जुन टोली दुईजनाको टोली पठाएको थियो नि त, त्यो चाहिँ जनतालाई चाहिँ यसो चाहिँ छारो टार्ने मेलो हो कि कमसेकम ए पठाउन चाहिँ पठाएछ है ओली सरकारले, त्यतिसम्म त कोसिस गरिरहेको छ, सकेन। यो कुरो के हुन्छ भन्दाखेरि जस्तो मैले त स्ट्याटसमा लेखेको थिएँ, त्यति बेला जीबी युरोप थिए, मैले चाहिँ पाएको सूचना यदि सही थियो भने उनी अहिले फेरि मलेसियामै छन्। र हामीले के बुझ्नुपर्छ भने विश्वका एकदम भ्रष्ट प्रहरीको सूचीमा मलेसियन प्रहरी पनि पर्छ। र त्यहाँ के छ भन्दाखेरि अकुत सम्पत्ति छ भनेदेखि तपाईँ गए पनि भयो, म गए पनि भयो, जसले चाहिँ लुटेर ल्याओस् कि ठगेर ल्याओस् कि चोरेर ल्याओस् कि भ्रष्टाचार गरेर ल्याओस् कि होइन, जे जे गरेर ल्याओस्, पैसा चाहिँ हुनु पऱ्यो कि। त्यही भएर भनाइ नि छ नि त, जसको छ गोजी भरिलो रुपियाँहरूले फकाउँदछन् नजिक भई अरूहरूले। अरूहरूको पनि चाहिँ के हुन्छ भन्दाखेरि आफन्त उही हो रहेछ कि पैसा भएपछि, पैसा भन्ने चिज त्यस्तो। त्यसै चाहिँ महादेवका पनि तीन नेत्र त भनिएको थिएन होला, पुर्खाहरूले चाहिँ यो लामो एउटा चाहिँ अनुसन्धान गरेरै यी कुराहरू ल्याए नि त। अब जीबीको केसमा के छ भन्दाखेरि उनीलाई ल्यायो भनेदेखि नेपालका चाहिँ धेरै नेताहरू, यसमा रवि मात्रै होइन, धेरै नेताहरू फस्ने सम्भावना चाहिँ प्रबल देख्छु मैले। किन त्यो छ भन्दाखेरि जस्तो रवि मात्रै जोडिँदैन नि त त्यहाँ, सम्भावना त अरू जस्तो
अब उनले त गोर्खा ब्याङ्क चलाउँदादेखि, नेटवर्क बिजनेस चलाउँदादेखि, हर्बो चलाउँदादेखिको उनको धन्दा, ठगी धन्दा र नेताहरू त यसमा कनेक्टेड रहेछन् नि त, यसमा कनेक्टेड रहेछन् नि त सबैजना।
एकछिन एकछिन तपाईँले हर्बो भनिहाल्नुभयो, एउटा कुरो सम्झिहालेँ होइन, एउटा ठ्याक्कै म सम्झिहालेँ होइन, हर्बो भन्दाखेरि एकछिन एकछिन सुन्नु न, एकजना दाई छन् कि यसो पूर्व पहाडी जिल्लातिरका, अब नाम नभनौँ, भनिहाल्नु भएको छ है खनालजी नभनिया भए हुन्थ्यो भनिहाल्छन्, चित्त किन दुखाउनु मान्छेको, दाल थरका मान्छे हुन् है।
अब जीबी राईको खेती सुरुदेखिको हर्बोबाट सुरु भएर छ।
उनले पनि एउटा यो खोइ एउटा यस्तै हर्बो टाइपकै एउटा ठुलो त्यसले गरेको थियो कि व्यापार व्यवसाय।
युनिटी।
तपाईँले नामै भनिदिनु भनेपछि अब पब्लिकले पनि बुझिहाल्नुहुन्छ होइन।
युनिटी।
मलाई के भन्नुहुन्थ्यो भने तलतिर चिया पिउँदै गर्दाखेरि खनालजी तपाईँलाई त हालिहालेछ यो रविले, तपाईँले त यसो पनि भएको हुनसक्छ, त्यो मेरो आशंका मात्रै भन्नुभएको थियो, तर दुईवटा कुरो चाहिँ तपाईँले बुझिराख्नुहोस् है, दिमागमा राखिराख्नु। के कुरो दाइ भन्नु पऱ्यो नि त, कुनै दिन मैले रविलाई भेटेँ भने म चाहिँ बधाई दिन्छु भन्नुभयो दाइले। बधाई चाहिँ के कारणले दिने हो दाइ भन्नु पऱ्यो नि त। म चाहिँ असफल ठग भएँ, तँ चाहिँ सफल ठग, सक्सेसफुल ठग चाहिँ तँ भइस् कि गर्ने यही हो नेपालमा भन्छन् ढुक्कले। किन अनि तपाईँ चाहिँ कसरी असफल भने म पनि खनालजी तपाईँ जस्तै अब मुद्दा सुद्धा पऱ्यो, खोरसोरमा बस्यो, जेलसेल बस्यो, सम्पत्ति सबै रोका छ, त्यो मभन्दा ठुलो ठग हो नि त, ऊ चाहिँ खुल्ला छ गाँठे झन्डा फरफराएर हिँडिरहेको छ, त्योभन्दा सक्सेस ठगहरू को हुन सक्छन्?
भन्ने कुरो भएको थियो। ठगहरूका कुरा गरेर केही के उपलब्धि
समग्रमा तपाईँले भन्नुभयो जीबी पहिला युरोपमा थिए, अहिले मलेसियामै छन् भन्ने जुन सूचना राख्नु भएको छ नि तपाईँले,
होइन। मलेसियाबाट उनी केही समय चाहिँ युरोप पनि गएको हुन्।
तर मारिएका हुन सक्छन् भन्ने तपाईँको जुन कुरा थियो, त्यसो भए उनी जीवितै रहेछन् होइन?
होइन, यसो नि त मार त म भए 24 घन्टामा जीबी राईलाई ल्याउँथेँ भने त भने त मैले आरोप लगाएको हो त यो।
आकाश पताल जहाँ भए पनि ल्याउँछु भन्थे रवि लामिछाने।
अनि 3 महिना बितिसक्यो उनी गृहमन्त्री भएको, कुरो बुझ्नु भएन। अनि गृहमन्त्री भएको 3 महिना बितिसक्यो, अनि 24 घन्टा चाहिँ कहिलेदेखि सुरु गर्ने अरे? उही आगामी माघे सङ्क्रान्तिदेखि कि कहिलेदेखि अरे? अनि ल्याउँछु भन्थिस् त किन ल्याइनस्, कि कतै मारेर त फाल्दिनस् तैँले, त्यो मलाई आशंका छ पो भने हो त मैले।
अब अहिले प्रहरीले ल्याउन नसकेको चाहिँ के सरकारले नचाहेर हो?
होइन, यस्तो हो सरकार
अहिलेका रमेश लेखक, गृहमन्त्री रमेश लेखकले नसमाउन चाहेको हो?
होइन, लेखकभन्दा माथि पनि त होला नि त।
लेखकभन्दा माथि अर्थात् जे होस् सरकारका मन्त्री प्रधानमन्त्रीहरू
स्वयं चाहिँ प्रधानमन्त्रीले पनि चाहेका छैनन्, त्यही देखियो त। हामी त यस्तो भयो, हामी त पङ्गु भयौँ होइन।
केपी
प्रहरी सङ्गठनलाई पनि निकममा बनाइदिउँ भन्ने चाहिँ एउटा यो दुरुपयोग पनि हो। पठाउनु पर्ने जरुरी थिएन क्या त्यहाँ,
प्रहरी सङ्गठनकै दुरुपयोग गरिएको हो भनेको प्रहरी सङ्गठनलाई बेकममा बनाउन
दुरुपयोग गरेर प्रहरी सङ्गठनको बेइज्जत गराएको हो नि त।
यो ल्याउन नसक्नुको कारण प्रहरीले किन भेज्यो? प्रहरीले पनि त आफ्नो प्रोसेसबाट पहल त गरेको थियो होला,
होइन, पहल त्यसरी गरेर हुन्न नि त। साँच्चै चाहिँ तपाईँको चाहिँ जीवीलाई नेपाल ल्याउने हो भने मैले अघि नै यहाँलाई भने नि त, धेरैजना फस्ने सम्भावना हुन्छ कि। त्यो भए हुनाले तै चुप मै चुप ठिकै छ। अब
खोजी गरियो भेटिएन भन्ने पारेर।
रविलाई पनि कस्तो छ भन्दाखेरि उनी अब चाहिँ कुर्सीमा जुन पावरमा बसेको छ, गृह मन्त्रालय भनेको तपाईँको चाहिँ चानके चुन्के होइन कि। अब पहिले चाहिँ नि जीवी चाहिँ एन केन प्रकारेन उनलाई चाहिँ कस्तो भयो भने यहाँ एयरपोर्टबाट चाहिँ फिर्ता गराइयो कि जीवीलाई, उनी विदेश जान खोज्दै थिए। तपाईँलाई चाहिँ यो चाहिँ अलिकति निगरानी नियन्त्रण, यो निगरानी बढाउनु भन्ने छ, तपाईँ यसरी चाहिँ जान मिल्दैन है, किन अलरेडी चाहिँ उजुरी परिसकेको थियो नि त। अनि उनले के गर्यो भने थलमार्ग प्रयोग गरे हो कि, जस्तो इन्डिया हुँदै उनी मलेसिया पुगे हुन्, कुरा बुझ्नु भएन। अब उनलाई त उहाँ पुर्याउनै छ। अब उनले चाहिँ के कति पैसा चाहिँ नि हुन्डी मार्फत लगे, अब विधान त चाहिँ उनले यहाँ खाता खोलेर त्यहाँको ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्ने कुरो पनि भएन। अब उनलाई त्यहाँ उहीँ बस्नको निमित्त जुन चाहिँ 16 करोड हो कि 18 करोडको घर चाहिँ लिएर बसेका छन् भन्ने कुरो जुन आइरहेको छ नि त, अब पैसा पुगेन होला। जस्तो पहिलोपल्ट गृहमन्त्री हुँदाखेरि रविले त्यो जो गृहमन्त्री हुन्छन् अनि एकैचोटि पहिलो आक्रमण चाहिँ क्रस्टर उद्योगमा हुन्थ्यो कि 2-4 दिन बन्द गर्ने, यो दोहन बढी भयो भनेर चाहिँ एउटा बहाना त चाहियो नि त, त्यहाँको गर्ने। अनि 20-25 करोडको चाहिँ के छ भन्दाखेरि ब्रिफकेस आएपछि फेरि त्यो अकारण बन्द भएको क्रसर अकारणै खुल्थ्यो कि, रविका पाला नि त्यही भयो। र त्यो 25 करोड यिनले चाहिँ भुक्तानी चाहिँ लिएका छन् भन्ने कुरो चाहिँ आएको छ कि। अनि त्यो पैसा पनि रविले चाहिँ हुन्डी मार्फतै पठाएर चाहिँ उसलाई उतै सिफ्ट गरे हो कि। अब त अनुसन्धान त त्यहाँ पनि पो हुनु पऱ्यो नि त। हुन्डी होइन, अब आए सुन्नु न, नेपाल आए बयान दिए सकियो।
ठिक छ, ठिक छ दिलीपजी, यो एउटा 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 सन्दर्भ
अब के गर्दा भन्दाखेरि अब यी यस्तै चाहिँ अपराध गर्ने, अपराधजन्य चाहिँ गतिविधिबाट चाहिँ नि पैसा उठाउने अनि उतै पठाइदिने, नआइज है त आइस भने हाम्रो यहाँ लीला समाप्त हुन्छ। अब त चाहिँ तपाईँको जीवीले बार्गेनिङ गर्न थाल्यो नि, भनिदिउँ फेसबुकमा यहाँ चाहिँ लाइभमा आएर भनिदिउँ रछाने यति पछिले मन्त्री भएपछि गरौँला नि त, अहिले त म बाहिर छु, तैँले फलानु फलानु केसमा यति यति घिचिया छस् नि त, मलाई हिस्सा चाहिँदैन, त्यो पनि गरिराखेको हुनसक्छ। बार्गेनिङ त अब रविले जीवीलाई नि जीवीले रविलाई गर्ने हो।
ठिक छ, यो उहाँहरू के के गर्नुहुन्छ उहाँहरूको सिस्टममा त्यो छ।
अनि यो तपाईँले जुन हर्बो सर्बो यो चाहिँ नि जुन एउटा यो सञ्जाल जुन छ नि
तर यो सहकारी मात्रै जीबी राईको पहिलो एक्सन चाहिँ होइन रहेछ। उनी चाहिँ पहिलेदेखि नै यो खेलोमा चाहिँ रहेछन् भन्ने कुरा उनको विगतलाई हेर्ने हो भने देखियो।
होइन, उनको त
भनेपछि विगतदेखि गोर्खा ब्याङ्कदेखि हर्बोदेखि उनले जे जे हरकत गरिआए, जुन खालको ठगी गरे, उनका परिवारका सदस्य ज्वाइँ जेठान सबै संलग्न भएको भन्ने कुरा पनि आइराखेको छ। त यो कुरालाई लामो समयदेखि रमिता हेरेरै बसेका रहेछन् सरकारका मान्छेहरू। अहिले रविमाथि नै बढी केन्द्रित किन भन्ने खालको कोणबाट पनि प्रश्न आएको छ। रविसँगको मात्रै सङ्गत होइन, उनको त देशका ठुल्ठुला सबै नेताहरूसँग सङ्गत रहेछ, तर प्रहारको निशानामा चाहिँ रविलाई मात्रै, रविको सङ्गतलाई मात्रै बनाएर किन हेरियो भन्ने खालको विषय अहिले प्रश्न बनाइराखेका छन्।
मैले त यसको जवाफ त मैले अघि नै दिइसकेँ त। यो ठगी गर्ने ठगहरूको कस्तो हुन्छ भने नि, पैसा के पैसा त भइहाल्छ, पैसा भइसके पछाडि त्यो कसरी ल्याएकोसँग सरोकार हुँदैन कि। जीवीसँग पैसा थियो, त्यो भएपछि अनि त्यो काहीँ कतै खानेकुरो चाहिँ यसो फालिदिनु तपाईँले होइन, कुकुरको चाहिँ त्यो एउटा प्रकृतिले उसलाई वरदानै दिएको त सुँग्दै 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 टुप्लुक्क पुग्छ नि त। कुरो बुझ्नु भएन? अनि नेपालका नेतारूपी जसलाई तपाईँले इङ्गित गरेर चाहिँ लक्षित गरेर भनिराख्नु भएको छ, मैले त प्रश्न भन्छु, पैसा चाहिँ देखेपछि यिनीहरूको पनि चाहिँ कस्तो हुन्छ भने केही समयको लागि त्यो कुकुरको चाहिँ त्यो जुन सुँघ्ने शक्ति छ नि त्यो अटोमेटिक यिनीहरूमा आइदिन्छ, सुँग्दै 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 जान्छन्। चाहे त्यो सुन तस्कर होस्, चाहे त्यो चाहिँ नि नक्कली खोटा नोटको चाहिँ तपाईँको चाहिँ तस्करी गर्ने होस्, अथवा गैर चाहिँ तपाईँको चाहिँ नि क्रियाकलापबाट प्राप्त चाहिँ तपाईँको चाहिँ सम्पत्ति जहाँ छ सुँग्दै पुगिहाल्छन् यी दुई खुट्टे कुत्ताहरू। यो हिसाबले बुझ्नुपर्छ तपाईँहरूले।
दिल्ली सर, त यो एउटा पछिल्लो समय यो घटना चर्चाकै केन्द्रमा भएको हुनाले र तपाईँ पनि यही विषयबाट विभिन्न समयमा चासो राखेर यसमा बोलेका कारणले तपाईँ विभिन्न अवस्थामा अप्ठ्यारोमा पनि पर्नुभएको हुनाले मैले तपाईँलाई यो प्रसङ्ग कसरी हेर्दै हुनुहुन्छ भन्ने कोणबाटै सोध्नलाई तपाईँसँग कुराकानी गरेको छु। अब रविलाई के हुन्छ भन्ने कुरा ठुलो जिज्ञासा छ। सञ्चार माध्यमहरूका विभिन्न खालका शीर्षकहरू, हेडलाइनहरू छन्। संसदीय छानबिन समितिका सभापति सूर्य थापाले चितवनमा अर्को निर्वाचन हुन सक्छ भनेपछि रवि लामिछाने राति नै ओली भेट्न, राति नै देउवा भेट्न बुढानीलकण्ठ र बालकोट पुगे, ए बालुवाटार पुगे भन्ने खालको कुरा पनि अहिले आइराखेको छ। अब यो छानबिनलाई कसरी हेर्दै हुनुहुन्छ र यो विषय पुग्छ कहाँ तपाईँको विचारमा?
यो कहीँ पुग्ने कुरै होइन कि संसदीय समिति गठन गर्नुपर्ने जरुरी नै थिएन। पोखरामा पहिले नै समिति चाहिँ तपाईँको चाहिँ त्यहाँ भइसकेको थियो, त्यहाँ कोही चाहिँ तपाईँको प्रतिवेदन कार्यान्वयन गर्ने हो भनेदेखि तपाईँको चाहिँ रछाने जाने भनेको खोरमै हो क्या सिधै। अनि कुन जेलमा पठाउने हो त अदालतले पनि अलिकति विचार गरेर पठाओस् है, किनभने म चाहिँ करिब एक महिना भद्रमा बसेँ, 3 हप्ता जति दिल्ली बजार जेलमा बसेँ होइन।
भनेको मतलब रवि लामिछाने जेल पर्ने निश्चित छ तपाईँको विचारमा?
सुन्दै जानु न, त्यहाँ
जेल पनि तोक्न थाल्नुभयो नि त, यहाँ आए कहाँ हो पठाउने भन्दै हुनुहुन्छ तपाईँ।
होइन सुन्दै जानु न, त्यहाँ के भन्थे, त्यहाँ हुन्छन् नि भाइ नाइके नाइके के के हुन्छन् क्या त्यहाँ। अनि मैले भनेको थिएँ यो कारणले गर्दाखेरि त कुरोकानी हुन्छ नि त त्यहाँ त। यो चाहिँ आएछ भने खनाल दाइ यसको हामीले जानेका छौँ भन्थे है टोलीहरू। रवि जेलमा पनि सुरक्षित छैन, यसले त्यति अपराध गरेको छ कि मान्छेहरूलाई चाहिँ भएको नभएको चाहिँ टेलिभिजनमा ट्याउँ कि ट्याउँ गरेर चाहिँ यसले यति अपराध गर्यो, यो अपराध यसले गर्यो, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ प्रहरी अनुसन्धान अधिकृत पनि आफै, सरकारी वकिल पनि आफै, न्यायाधीश पनि आफै भएर चाहिँ टेलिभिजनमा चाहिँ यसले फैसला सुनाएको हो कि होइन? निर्दोष मान्छे यसका कारणले फसिया छन् त्यहाँ, छाला तार्छन् यसको हेर्दै हेर्नु न
आफ्नै साथीले आत्महत्या पनि गर्यो
है। कुन चाहिँ ए त्यो त त्यो राम्रो एउटा चाहिँ हिम्मतिलो चाहिँ एसपीसम्मको चाहिँ नि प्रहरी अधिकृतले त्यहाँ चितवन सरुवा भएर गएछन् र त्यो फाइल खोल्यो भने त्यसमा पनि रवि तानिन्छ।
बुढा शैली,
ड्राइभर जुन छन् नि हो तिनको पनि राम्रो अनुसन्धान गर्ने, त्यो सानो भिडियो फुटेज त आएको छ नि, हामीले देख्यौँ नि, तपाईँ हामीले भाइरलै भएको थियो होइन। त त्यति सानो खिच्नेले लामो पनि त खिच्या होला नि त। रविले नै यसरी धकेलेर चाहिँ लडाएर छ भने के गर्नु गर्नुहुन्छ कि गर्ने के भन्नु न,
त्यस्तो पनि हुनसक्छ।
हुनसक्छ होइन, हुने नै त्यही हो। यदि चाहिँ त्यो भिडियो फुटेज चाहिँ कसैले चाहिँ कुनै बहादुर छ मलाई दिनु न, म प्रसारण गरिदिन्थेँ, दिँदैन। चितवनमा फेरि पनि चुनाव हुन सक्छ भन्नुको कारण त्यो त मैले पहिले नै भनिदिएँ हो। यो अदालतमा चाहिँ नि तपाईँको चाहिँ आथी खाने चाहिँ न्यायाधीशहरू रहेछन् हेर्नुहोस् है, अन्न खानेले त्यसो गर्दैनन् कि। बकाइदासँगले तपाईँको चाहिँ के गरियो भनेदेखि निर्वाचन आयोग सम्बन्धी संविधानले भनेको कुरो मैले भने होइन है, 21 जना नेपाली नागरिक होल्डर जो हुन्छन् नि, नेपाली नागरिकहरूले चाहिँ दल दर्ता गर्न पाउने नियम रहेछ। यो तपाईँले स्वतन्त्र पार्टी भन्ने जुन भन्नु, यो त 20 जनाको मात्रै नागरिकता पऱ्यो नि त हजुर। त्यसमा उनीहरूले खारेज गरी पाऊँ भनेर निर्वाचन आयोगलाई त मैले तपाईँको चाहिँ निवेदन हालेँ, सक्दिनँ खारेज गर्न भनेपछि सर्वोच्च आएँ म। कुरो बुझ्नु भएन? कस्तो नाटकीय ढङ्गले चाहिँ गऱ्यो भने पहिलोपल्टको चाहिँ जुन पेशी परेको थियो नि, रथानेले मलाई बाटैबाट उठाएर लिएर गइदियो। गृहकै पत्र छ है फेरि त्यो। रथानेले बाटैबाट चाहिँ मलाई प्रहरी लगाएर एरेस्ट गरायो, 18 गतेको कुरा हो। त्यस पछाडि चाहिँ निस्केर आइसके पछाडि अर्को पेशीमा हेर्न नमिल्नेमा भयो, कहिले कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो। अस्ति चाहिँ यी न्यायाधीशहरूको चाहिँ मैले नाम पनि याद गरिनँ, किनभने मान्छेको भए त यो दिमागमा राख्ने होला, पशुहरूको नाम किन राख्नु होइन। खारेज गरिदियो मुद्दा। अनि अस्ति न्यायाधीश कुमार रेग्मीका चाहिँ इजलासमा परेको थियो, यही फाइल 9 नम्बरमा परेको थियो। ल अब आज हेर्न पाइने भए भनेर ढुक्क थिएँ म। अनि त्यहाँ सोध्नु पनि भएछ मेरो तर्फको वकिललाई, खै दिल्लीजी कता जानुभयो, अहिले त यतै देखाएको थिएँ मैले भन्नुभएको छ। अनि म ती बाहिरपट्टि थिएँ, ए दिल्लीजी यहाँ हेर्नुहोस् त, तपाईँको 9 नम्बरमा परेको छ, 7 र 8 को चाहिँ नि यो सरकारी वकिलले आएन, अभियुक्तहरू पनि ल्याएनन्, के गर्ने भन्नुभयो कि पड्काइदिनु त 7 र 8 को चाहिँ नि आउन्जेलसम्म त यो उ गरे भइहाल्छ नि, 20 जनाको नागरिकता छ, 21 जनाको चाहिने, अवैध छ, दर्ता त गरिदिनु मिल्छ होला नि भनेको। फेरि त्यो नियम के रहेछ भने 7 र 8 नहेरिकन 9 हेर्न मिल्दो रहेनछ, नत्र त्यहाँ एउटा चाहिँ एउटा राम्रै फैसला हुन्थ्यो, त्यहाँ अदालतले एउटा चाहिँ ठहर गर्थ्यो त्यहाँ। अब गरेन, नगरिसके पछाडि यो कस्तो हुँदो रहेछ भने यो सत्ता र शक्ति भन्ने कुरो चाहिँ उनमा त्यो देखियो कि त्यहाँ अदालतमा न्यायाधीशहरू पनि प्रभावित भए। र कुनै चाहिँ समय आउला जनताहरू चाहिँ तपाईँको चाहिँ जागरुक भएका दिन यी न्यायाधीशहरू चाहिँ को को हुन् होइन, हिसाब किताब त मैले चाहिँ छाड्दिनँ है, मैले चाहिँ छाड्दिनँ, क्लियर कुरो।
त्यसले चाहिँ अहिले तपाईँ अलिकति भाषाको प्रयोगका कुराले पटक पटक चिप्लिनु भएको छ क्या, मुद्दा झमेला तपाईँलाई त्यस्तो लाग्ने गरेको छ।
के चिप्लिनु अहिले के
तपाईँ अलिकति सुधारिएको परिष्कृत भाषा बोलौँ भन्ने लाग्दैन?
होइन, एकछिन एकछिन तपाईँसँग बोल्दा मैले राम्रै हिसाबले बोलेको छु नि त, बेहोरा गतिलो हुनु पऱ्यो नि त।
होइन, आची खाने भन्नुहुन्छ कसैलाई, कसैलाई मान्छे यी मान्छे होइनन् भन्नुहुन्छ।
अनि एकछिन अन्न खाने एकछिन अनि मान्छे हो नि त, मान्छेले त्यसो गर्छन्
तपाईँ जस्तो मान्छेले अभिव्यक्तिको कुरामा सन्तुलित हुनु पर्दैन?
होइन, सुन्नु, अभिव्यक्तिको कुरै भएन नि, जस्तालाई तस्तै ढिँडालाई निस्तै, त्यतिकै भने होइन नि त, बेहोरा गतिलो हुनु पऱ्यो नि।
ठिक छ,
न्यायालयको कुर्सीमा बसिसके पछाडि होइन, न्यायालयको कुर्सीमा बसिसके पछाडि न्याय सम्पादन गर्नुपर्छ पर्दैन?
तपाईँ बोली आउनु भएको छ।
न्याय सम्पादन गर्ने हो कि तपाईँको चाहिँ नि कुन मन्त्रीको हो कि प्रधानमन्त्रीको हो कि कसको के त्यो हेर्ने हो? तपाईँको संविधानको चाहिँ नि तपाईँको चाहिँ परिभाषा गर्ने निकाय भनेर त अदालत हो नि त। अनि के गरे अरे
दिल्लीजी, यस्तै प्रसङ्ग छ अर्को। अहिले बालेन र केपी ओलीको पनि खुब चर्चा छ। एकले अर्कालाई साइबर हमला गर्ने प्रतिस्पर्धा छ। ओलीका फलोवर्स घटेर कति पुगे भन्ने समाचार बनिसक्यो, बालेनका पनि त्यसरी नै घटे या बढे के भए भइराखेकै होला। यो नदी किनारका 20 फिटको कार्यान्वयनको सन्दर्भलाई, अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने सन्दर्भलाई लिएर महानगरमा बालेनले लिन खोजेको कदम र एमाले विशेष गरी केपी ओली लगायतको प्रवृत्ति बालेन विरुद्ध खनिएको जुन अवस्था छ, यसलाई कसरी लिनुभएको छ? यो के विषय हो?
मैले कसरी पनि लिएको छैन, मैले कसरी पनि लिएको छैन कि यो लिने यो कुनै इस्यु नै होइन नि, यो पनि इस्यु हो र
किन तपाईँ यसमा इस्यु हो नि, यत्रो द्वन्द्व भइरहेछ।
होइन, के द्वन्द्व? अनि कुकुर र बिरालो जस्तो चाहिँ काम गर्ने थलो हो कि त्यो चाहिँ तपाईँको चाहिँ साइबर वार गर्ने थलो अरे त्यो? म को हुँ भन्ने नै थाहा छैन प्रधानमन्त्रीलाई। एउटा चाहिँ नि तपाईँको नगरपालिकाको कुरो बुझ्नु भएन, परिचर हुने जति पनि औकात हैसियत नभएको मान्छे मुलुकको प्रधानमन्त्रीको कुर्सीमा बसिया छ, अनि के के नै भयो उसलाई, अनि चाहिँ कहिले चाहिँ मेयर चलाइदिएछ, कहिले के चलाइदिएछ, त्यस्तो पनि हुन्छ। प्रधानमन्त्रीको औकात हैसियत भनेको के हो? मेयरसँग चाहिँ तपाईँ सिँगौरी खेल्न जान्छन् हो। त्यही भएर भुइँमाना भाँडा भ्याएको तलाई टाढामा भनेको चाहिँ नि तपाईँको चाहिँ जुन उखान छ नि, यो त्यो ओली स्वयंले प्रमाणित गरेर देखाइदिए कि कहिले दुर्गा प्रसाईका पछि लागेका छन्, गैर कानुनी काम गरेका छन् भने कारवाही गर्ने हो नि त, सिँगौरी खेलेर बस्छन्। मैले त तपाईँको चाहिँ के छ भन्दाखेरि धान र मकै कोदोमा हामी आत्मनिर्भर भयौँ, सरकारले यो योजना ल्याएछ भन्नेमा त बहसै पाउँदैन यहाँको। पहिले चाहिँ तपाईँको बन्द गरिएका यी उद्योगहरू सञ्चालन भएछन्, अनि मलेसियाबाट चाहिँ 2 लाख चाहिँ युवाहरूलाई ल्याएर यी स्वदेशमै रोजगारी चाहिँ दिने निर्णय भएछ, यो त समाचारै सुन्न पाइँदैन। खालि चाहिँ मेयरलाई चाहिँ बालनले के भन्यो अरे, बालनले कतिखेर पादो अरे, अनि कस्तो कलरको हगो अरे, ओलीले कति बेला हाच्छिउँ गरे अरे, कति बेला खोके अरे, खोक्दाखेरि खकार निस्क्यो कि निस्केन अरे, यस्तो पनि हुन्छ कहीँ? मुलुकको चाहिँ तपाईँको जिम्मेवारी चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री चाहिँ भएर त्यो ठाउँमा बसिसकेपछिको चाहिँ व्यक्तिको त्यही हो बेहोरा, त्यही हो गर्नुपर्ने। यसैलाई भनिन्छ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने।
अहिले ओलीले गर्नु पर्थ्यो के, गर्दैछन् के तपाईँको विचारमा?
के गर्छन् नि? केही पनि गर्दैनन् नि, गर्नका लागि आएको भए पो गर्छन् भने के। अब बिआरआई अगाडि बढ्ने भयो भन्ने चाहिँ गाईको सुन्दै हुनुहुन्थ्यो होला नि त, अमेरिकाले उता आइज आइज भनेर बोलायो होला। अब त्यो त जाँदैछन् अब 19-20 जनाको चाहिँ दलबलसहित। अब के निर्देशन दिएर आउने हुन्, के यहाँ बिगार गर्ने हुन्, समस्या त त्यहाँ पो छ त। त्राइमाम हुनुपर्ने भयो कि नेपाली जनताले यिनीहरूको चाहिँ तपाईँको चाहिँ कर्तुतको कारणले गर्दा कति बेला के गर्ने टुङ्गै छैन।
त्यसै दीपक मनाङ्गेले चाहिँ नि तपाईँको चाहिँ 1.5 करोडमा र 3 करोडमा चाहिँ बेच्छु मन्त्रालय भन्दै हिँड्छन्। अनि यो सँगसँगै अर्को पनि प्रसङ्ग आइरहेको थियो। म 2-4 दिन केही समय मैले बोले पनि छैन होइन, बोलेर केही नहुने रहेछ भन्ने पनि करिब करिब निर्णयमा म पुगेँ। किन राम्रो कुरो भनिदियो लाग्दैन, मुद्दा मामिला मलाई लाग्नुपर्ने। मुलुकको चाहिँ नि त कस्तो कता कता बिग्रिएछ थाहा छ। मुलुकको चाहिँ नि प्रधान सेनापतिको औकात हेर्नुहोस्, यो त ठुलाले जे देखाउँछन् नि औकात, तलकाले त्यही गर्दा रहेछन्। दिल्लीराम खनालसँग चाहिँ नि अब चाहिँ उनी के छ भन्दाखेरि प्रतिशोध लिने अवस्थामा पुग्यो दिल्लीराम खनालसँग, मुलुकको सेनापति। ए ल्याउन नआएर त ल्याउन भन्दा ल्याउँदैन। यस्तो भयो मुलुकको अवस्था, बुझ्नुभयो नि। त्यहाँ साउन महिनामा ए नलाऊ न, कोटियम लाउनु हुँदैन, भाइ बाबु हो भन्नु, तैँले के गरेको छस् र भनेर गाली गर्नुसम्म गाली गरे। यो कोटियम होइन, यो लुटियम हो भन्ने मेरो चाहिँ मान्यता। अनि यो ठग नै हो है यो गुरु, यो पहिलेदेखिको चाहिँ यो गुरुको नाममा यो गोरु हो, यो ठगै हो भनिरहेको छु, पत्याउँदैन। अब अहिले चाहिँ आउँदैछन् करतुत। राम्रो कुरो किन नेपाली जनतालाई लाग्दैन प्रायलाई? सत्य कुरो त बोल्नै पो नहुने भयो। तपाईँले विभिन्न चाहिँ कारणले कारवाहीमा पर्नुभयो भन्नुभयो नि, कारवाहीमा परेको छैन, त्यो त चाहिँ अदालतले चाहिँ अन्तिम फैसला सुनाउन बाँकी नै छ नि त। जस्तो सेना मेरो चाहिँ म जस्ता जनताले घाँस काटेर बुझाएको कर कहाँ जान्छ भनेर राज्य कोषमा जान्छ नि त, त्यही कोषबाट सेना प्रहरी पालिने होइन, सुविधा त त्यहाँबाट उपभोग गर्ने हो नि त। अनि त्यही जनतालाई चाहिँ तपाईँको चाहिँ झुटा मुद्दा लाउने। मैले के भनेको थिएँ, तिम्रो र तिम्रो चाहिँ नि सम्धीको नार त सकल नार त बोकेर आउनु अदालतमा, यो 1 वर्ष 3 वर्ष 5 वर्ष होइन, म आजीवन जेलमा सडिन तयार छु त, मैले भनिरहेको छु त।
दिलीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ कि यो कुराकानी गर्दै गर्दा अब दुईवटा कुरा बताइदिनुहोस् त, जुन खालको व्यथिति छ यसको विकल्प के हो? तपाईँहरू जस्ता बोल्ने अभियन्ताहरूले विकल्प पनि दिनु पर्यो, यसको विकल्प के हो एउटा? दोस्रो कुरा, यो सहकारी पीडितहरूको अब न्यायको स्थिति के हुने देख्नुहुन्छ तपाईँ?
केही पनि हुँदैन।
पाउँदैनन् पीडितले न्याय, बचतकर्ताले बचत फिर्ता पाउँदैनन्,
कहाँबाट न्याय पाउँछ? कसले कहाँबाट? खोइ पैसा खाने ठगहरू कता कता फरार भइसके, कोही चाहिँ तपाईँको चाहिँ झन्डा हल्लाएर हिँडिराखेको थियो हिजो अस्तिसम्म, पैसा कहाँबाट दिने?
अब विकल्प के हो?
उही काटेर रगत आउँछ नि चोरे कोही के जाति आउँछ भने जस्तो मात्रै हो।
पीडितले अब न्याय पाउने स्थिति छैन,
अहिले मन्त्रीको अभिव्यक्ति सुन्नु भएन, ठुलो ब्याङ्कसँग सस्तोमा ल्याएर अनि सहकारीमा राख्थ्यो अरे यी भनेर चाहिँ भन्दै थियो त, कुरो बुझ्नु भएन। अनि हुँदैन यो त चाहिँ जनताहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने कङ्गाल बनाएर नि।
यसको विकल्प के त अब तपाईँको
विकल्प भनेको त 47 सालको संविधान नै हो।
संविधानमा के समस्या छ र?
कि समस्या के चाहिँ छैन भन्नु नि, होइन
मान्छेको नेताको चरित्र, नेताको प्रवृत्तिमा समस्या हो कि संविधानमा समस्या हो?
संविधानमै समस्या हो। नेता त मैले देख्दिनँ यो मुलुकमा, यिनीहरूलाई म नेता मान्न चाहिँ म चाहिँ स्वीकार्न सक्दिनँ।
47 आयो भने चाहिँ नेता आउँछ,
होइन, अलिकति बुद्धि पलाएछ भन्ने हो नि त, थोरै बुद्धि पलाएछ भन्ने हो। जस्तो हेर्नुहोस् है, यही संविधानको कारणले अहिले चाहिँ के भयो भन्दाखेरि स्थानीय तह र अदालत अनि केन्द्रीय सरकार, सङ्घीय सरकार भन्छ होइन, सामान्य कुरा हेर्नु न, त्यो खोला किनारका चाहिँ नि 20-20 मिटर दायाँ बायाँ भन्ने जुन आयो नि त प्रसङ्ग आयो, त्यसमा पनि जुवारी चलिराखेको छ होइन।
चलिरहेछ, द्वन्द्वै त्यसैमा छ।
त्यसो भने यसो गरौँ नि त, बारेनले चाहिँ त्यसको चाहिँ नि सही कार्यान्वयन कसरी गर्न सक्छन् अरे? जस्तो अदालतको यो अन्तिम फैसला पनि होइन, भोलि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि फुल बेन्चमा जाने सम्भावनालाई पनि नकार्न सकिँदैन नि त। अनि त्यो बेलामा चाहिँ नि केही केही कुराहरू कस्तो हुन्छ भने अपवाद भन्ने कुरो भइदिन्छ कि, जस्तो 20 मिटर हुँदाखेरि जस्तो गुहेश्वरी मन्दिर पनि गोकर्णमाथि होइन, मानव सभ्यता र तपाईँको नदीको चाहिँ एक आपसमा अन्योन्याश्रित सम्बन्ध रहन्छ कि नदीको होइन, तपाईँको चाहिँ नि त्यो एउटा सभ्यता भन्छ नि त, नदी सभ्यता। अनि त्यो सभ्यतासँग जोडिएका विभिन्न मठ मन्दिरहरू चाहिँ के गर्ने त? जस्तो बागमती खोलाको किनारमै अवस्थित गुहेश्वरी मन्दिर के गर्ने त? त्यहाँ पनि डोजर लाउने रे। अनि पशुपतिनाथ के गर्ने अरे? जति पनि मठ मन्दिरहरू छन् नि जुन छन् नि, यो त प्रायः सबै चाहिँ नदीका चाहिँ किनारमा दायाँ बायाँ छन्। अनि अस्पतालहरू के गर्ने अरे? अस्पतालमा पनि त डोजर त चलाइहाल्ने कुरो त हुँदैन होला। अनि जस्तो विद्यालय, गुरुकुलहरू होइन, तपाईँको चाहिँ क्याम्पसहरू, विश्वविद्यालय, यिनीहरू चाहिँ के गर्ने अरे?
भनेपछि केही एउटा निश्चित मापदण्ड बनाएर चाहिँ लागि पर्नुपर्ने हो नि त। एकैचोटि चाहिँ डोजर आतङ्क पनि चलाइहाल्नु चाहिँ उचित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हो, यसैमा चाहिँ बालन गरिहालौँ भन्ने, यिनीहरू चाहिँ नि पर्खर हेर भन्ने छन्। र अब यहाँ अर्को कुरो मैले सुन्दैछु, जस्तो अस्ति कहिले हर्क आएको थियो अरे धरानका मेयर, हर्क र चाहिँ नि बालेन को चाहिँ टिम मिलेर एउटा पार्टी खोल्दैछ भन्ने पनि सुनेको थिएँ मैले, गाईको तपाईँले पनि सुन्नुभयो होला। अब यहाँ यी ठुला भनिएका पुराना भनिएका यी लिचडहरूको चाहिँ बेहोरा सम्झ्यो भनेदेखि बागमतीमा बगाएर विष्णुमतीमा खोज्ने खालका छन्। त्यसैको चाहिँ तपाईँको बेनिफिट रछानेले लियो र स्वतन्त्र पार्टी खोलिहाल्यो, 21वटा चाहिँ सिट सुरक्षित छ उसँग। हो, ठ्याक्कै यहाँ कहाँनिर जोड्यो भने सूर्य थापाले भनेको र मैले भनेको कुरो नि, त्यो अघि मैले जुन न्यायाधीशलाई चाहिँ नि यो आची खाने खालको परेछन् भने नि मैले त्यतिकै भनेको थिइनँ कि अहिले पनि तपाईँको चाहिँ नि त्यो पुनरावलोकन हुन्छ यदि मैले हालेको चाहिँ मुद्दामा भने राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुन्छ। त्यसो हुँदाखेरि त चुनाव हुने भइगयो। र दोस्रो कुरो के छ भने रवि लामिछानेले फेरि चाहिँ नि पुनः प्राप्ति गरेको नागरिकता छ नि, त्यो नै अवैध छ कि, त्यो नै अवैध छ। त्यो विषय जस्तो मैले अमेरिकाको चाहिँ नि के के अरे PRDB के के चाहिँ मैले त्यागेँ भनेर निष्ठा देखाउन सकेको छ रछानेले? छ, कहाँ छ? नागरिकता दिने चाहिँ जुन अधिकृत दस्तखत गरेको छ नि, कानुनमा त उनी पनि दण्डको भागीदार हुन्छन्। एउटै व्यक्तिले नलिनु भने होइन, लिनु, तर एउटै व्यक्तिले चाहिँ एकै समयमा दुईवटा देशको चाहिँ राजधानी बोक्नु, दुईवटा देशको नागरिकता बोक्नु जस्तो जघन्य अपराधहरू के हुनसक्छ? हो, त्यो हिसाबले पनि तपाईँको चाहिँ नि रछाने चाहिँ जेलमा जान्छन्। अनि त्यो गइसकेपछि उनको त्यो सांसद पदै अवैध ठहर भइसके पछाडि निर्वाचन त हुन्छ नि त। दुःख दिन जन्मिन पल्केका चाहिँ यी पटकैहरूले पटक पटक दुःखै मात्रै दिन्छन्। मैले भनेको थिएँ त्यो चाहिँ उपनिर्वाचन जुन भयो नि, ए रछानेलाई नहाल न भोट, फेरि चुनाव हुन्छ, ए चितवनवासी हो, तिमीहरूको काम भनेको केही भोटै मात्रै हाल्ने हो त भनेको थिएँ मैले।
अब फेरि होला भन्नेतिर गयो
अहिले होला होइन हुन्छ, कति खेदो खनेको त्यो रविको भन्छ। मैले रविको व्यक्तिगत रूपमा मेरो उनीसँग केही लेना देना मेरो चाहिँ केही पनि छैन। उनले न मेरो आलुबारी लडाइदिएछन् न पिँडालु चाहिँ उखेलेर फालिदिएछन्, व्यक्तिगत रूपमा त केही पनि छैन नि। तर एउटा कुरो के हो भने मुलुकको चाहिँ नि गृहमन्त्री भएर संसारमा चाहिँ एउटा नेपालको त त्यो एउटा कतिवटा उदाहरण हो नि त। आफू गृहमन्त्री पदमा रहेर आफ्ना चाहिँ देशका नागरिकलाई झुटो मुद्दा हालेर चाहिँ दुई दुई हप्ता खोरमा थुनाउनु, यो त संसारमा त यस्तो प्रचलन काहीँ पनि छैन। मलाई थुनायो नि त। त्यसो भए हुनाले मैले चाहिँ कालले छाल्न म चाहिँ छाड्दिनँ। कानुनी लडाइँ चाहिँ यो रछानेसँग चाहिँ तपाईँको चाहिँ घाटमा पुगुन्जेलसम्म रवि लामिछाने र प्रतिलिपि शर्मा भन्ने चाहिँ भर्खरै चाहिँ रिटायर भएको चाहिँ यो तथाकथित चाहिँ तपाईँको चाहिँ प्रधान सेनापति भनाउँदा यी दुईटालाई चाहिँ नि ज्यानजाला म छोड्दिनँ। के कुरो गरे? जनतालाई थुनाउने, झुटा मुद्दा लाउने, दुई दुईवटा चाहिँ राजधानी बोक्छ रछाने, अनि दुईवटा हो कि तिनवटा कतिवटा चाहिँ तपाईँको चाहिँ नि बहु चाहिँ जन्ममिति भएका चाहिँ नागरिकता बोकेर हिँड्छ प्रतिलिपि शर्मा। अनि मैले त त्यसो नगर, यो गलत हो भन्दाखेरि मलाई मुद्दा हाल्ने। 28 गते 30 गते भाग्दैछ यो मान्छे अस्ट्रेलिया, प्रतिलिपि शर्मा टिकटै लिइसकेको छ।
को चाहिँ
30 गते उहाँ मनी लन्ड्रिङ गरेर त हुन्डी सुन्डी मार्फत पठाएको छ कि त्यो देव सुवेदी भन्ने अर्को चाहिँ त्यो नागरिकता कसरी गरेर छन् भने नि यो सिडिओ कार्यालय गएर छन् टोलीहरू, त्यो सच्याउनु पऱ्यो नि त। अनि डरले थरथर थर त्यो कुनामा यसरी बसेका छन् देव सुवेदी भन्ने जर्नेलाई बसेका छन्। अनि भएछ सबै कुरो ठाकठुक ठाकठुक पारेछ। अनि त्यहाँ सेनाकै एकजना जुनियर अफिसर ऊ पनि गएर छ। अनि त्यो सबै टेन्टने मेन्टने मिलाइसके पछाडि अनि एउटा के कार्की थरको अर्को एउटा जर्नेललाई चाहिँ ए त्यो बिचरा त्यसले दुःख गरेको छ, ल है यो दिनु यो रिचार्ज गर्नुहोस् मोबाइलमा भनेर 16,000 रुपियाँ पनि दिएर छ। 16,000 बुझ्नुभयो। त्यो कार्की भन्ने जर्नेलले त्यो चाहिँ जुनियर को गएको हो त्यहाँ त्यो अफिसर त्यो सहयोग गर्दैन देव सुवेदीको चाहिँ त्यो कृत्य अर्को नागरिकता बनाउनको लागि त्यो मान्छेले त्यो 16,000 अहिलेसम्म पनि पाएको छैन। भनेपछि पैसो भनेपछि के हो यिनीहरूको पार? ए यो टपरीवाद भन्ने छ नि, म आफै बाहुनको छोरो भएर हो, टपरीवादको चाहिँ नि तपाईँको चाहिँ नि नमुना ज्वलन्त उदाहरण हेर्नुहुन्छ भने यही प्रतिलिपि शर्मा हो। अब त्यहाँ गएर आनन्दले बस्ने हो, उही धोरीतिर कोरी फर्काउनै बस्ने, किनभने चाहिँ लुट्नु लुटेकै छ सेनामा, लुट्नु लुटिया छ।
प्रभुराम शर्माले
प्रतिलिपि शर्माले भन्नु न सकल नागरिकता भए त ल्याउनु पर्यो त। 28 गते त्यहाँ चाहिँ विपक्षी झिकाउने भन्ने चाहिँ आदेश भएको छ है जिल्ला अदालतमा। ल साँच्चै मलाई चाहिँ उनले हालेको मुद्दा यदि चाहिँ उनी ठिक छन् र म गलत छु भने न्यायाधीशका अगाडि श्रीमान यो मेरो नागरिकता यो हो, मेरो चाहिँ समितिको पनि नागरिकता यो हो, यो खनालले फटाइ कुरो गरेछ भनेर के देखाउन सक्छन् नागरिकता? मेरो त एउटै छ सर, म त जति बेला भन्नु त्यति बेला देखाउन सक्छु। जन्ममिति पनि मेरो एउटै हो, म त देखाउन सक्छु।
शर्मा के भाग्दैछन् भन्नुभयो नि तपाईँले,
भाग्दैछ त 30 गते,
कति गते?
30 गते, यही 30 गते
यही भदौ 30 गते। काम विशेषले जाने होला, भाग्ने भन्ने तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि,
भाग्ने नि किन बस्ने यहाँ? किन बस्ने? कोही किन बसोस् यो देशमा? युवाहरू चाहिँ बाध्य भएर चाहिँ तपाईँको चाहिँ नि कौडीको मूल्यमा श्रम बेच्न चाहिँ लाग्नु परेको छ मलेसिया, दुबई खाडी होइन।
होइन, उनी आफ्नो काम विशेषले कहीँ जाँदै होला नि, तर त्यसलाई भाग्ने भन्ने शब्द गलत प्रयोग गर्नुभयो नि।
अनि यहाँ सुन्नु न, भाग्ने नि हो नि भने भाग्या हो, भाग्ने हो, भाग्ने हो नि। अरू 21वटासम्म उजुरी हालिदिएको छु मैले, के कुरो गरेँ? अस्ट्रेलियन एम्बेसीमा पनि पठाइसकेको छु मैले उजुरी। अपराध गर्ने
अरू कुन कुन ठाउँमा गर्नुभएको छ?
जस्तो संयुक्त यो जुन युएनका चाहिँ थाई राष्ट्र भन्छ नि, ती सबैमा गरिदिए। मित्र राष्ट्र भारतलाई पनि चिनलाई पनि त्यो चाहिँ दूतावासलाई मैले जानकारी गराइसकेको छु।
के भनेर जानकारी गराउनु भएको छ? त्यति साह्रो अन्तर्राष्ट्रिय निकायहरूमै उजुर गर्नुपर्ने त्यस्तो अपराध के हो शर्माको?
अहिले उनका होइन, अब यो देश खाले त गर्दै गरेन त, अनि गर्दै गरेन नि त।
के भनेर तपाईँले जानकारी गराउनु भएको छ?
तपाईँ है जानकारी त तपाईँको चाहिँ नि फेरि त्यो बन्द खामभित्र भएको कुराहरू त नभनौँ, त्यो कुनै दिन चाहिँ नि त हिजो रक्षा मन्त्रालयबाट त्यहाँ पनि मैले गरेको छु, प्रधानमन्त्री निवासलाई पनि पठाएको छु, शीतल निवासलाई पनि पठाएको छु मैले होइन। अब यहाँ तपाईँ चाहिँ नि हेर्नुहुन्छ भने म देखाइदिइहाल्छु नि, किन हात्तिनुहुन्छ? ए यिनीहरूले जे गरे पनि हामीले सहेर बसिदिनु पर्ने।
ठिक छ ढिलीजी, त्यो तपाईँको कुरा भयो एउटा सचेत नागरिकका हिसाबले
अब यहाँ सुन्नु न, संविधान नमान्ने जङ्गी कानुन भनेको छ। अब पत्र पत्रिकामा आयो यो भन्दाखेरि धेरै कुराहरू हुन्छन्। यिनले चाहिँ नि जे होस् अपराधजन्य गतिविधिमा यिनी चाहिँ एक ठाउँ दुई ठाउँ होइन धेरै ठाउँमा संलग्न भएका मान्छे हुन्। यिनलाई चाहिँ नि देशको माया पनि छैन, यिनलाई मात्रै होइन, जो जो चाहिँ नि तपाईँको चाहिँ नि राज्यको चाहिँ उच्च ओहदामा पुगेका हुन्छन् नि, अनि तिनीहरू चाहिँ के गर्छन् भने त्यो बसन्जेलसम्म लुट्ने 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 मात्रै हो के। अनि छोराछोरीलाई चाहिँ यहाँ नराख्ने, बाहिरतिर राख्ने। अनि जब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रिटायर्ड हुन्छन् नि, थपक्क उता गइहाल्ने, अनि उही धुरीतिर कुरी फर्काउने, रेसम फेरि कहाँ यहाँ देश कहाँ जनता यही केही पनि होइन, लुट्ने नै हो। जस्तो एकपल्ट के अरे ती सामान्य प्रशासन मन्त्री भएको थियो नि लालबाबु पाण्डे, तिनले चाहिँ नि डिबिपिआर भन्दाखेरि धेरै चाहिँ तपाईँको चाहिँ उच्च ओहदाका कर्मचारी राजीनामा दिँदै चाहिँ गएको थियो, याद छ?
हिँडेका थिए, उनले राम्रो काम गर्न खोजेका थिए, तर पछि उनीलाई फेरि साइकलमा तेल हालेर बदनाम गरिदिए, ट्रोल बनाइदिए,
हो भने जस्तै होइन, ती पनि उस्तै छन् नि त, थाहा हुँदैन पिएले कताबाट के बदमासी गरिदिन्छ। साइकल चढेर हिँडेको छन् अनि तेलको नि कुपन बोक्दै हिँड्ने त नि
त्यसो गरेर उनलाई पनि त्यहाँनिर बदनाम गरिए।
होइन, यो त बदनाम हुन्छन्। तपाईँको चाहिँ के छ भने मैले भने नि जो जो चाहिँ नि अब यहाँ चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ लुट्ने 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 अन्तिममा भनेको त्यही गर्ने हो। अनि यहाँ चाहिँ यसो चाहिँ नि हुन्छ नि टन्न खर्च गरेको देखिन्छ नि, ए कहाँबाट तेरो तलब त 66,000 मात्रै छ त भनौँ भने छोरा बुहारी अमेरिका छन् भन्छन्।
यो प्रभुराम शर्माको पछि चाहिँ तपाईँ किन लाग्नुभएको यसरी?
म उनका पछि लागेँ कि
उनले मात्रै कमजोरी त गरेका होइनन्, कमजोरी त नेताहरूले उति नै गरेका छन्, अरूले त्यति नै गरेका छन्।
होइन त्यो ए बाबा,
तपाईँ प्रभुराममाथि बढी केन्द्रित भएर लाग्नुभयो जस्तो देखिन्छ।
अनि उसले मलाई मुद्दा हाले हो नि त, उसले मलाई मुद्दा हाले हो, किन हाले? जनताको कर खाएर जनतालाई तपाईँको चाहिँ मुद्दा हाल्ने पाइन्छ? पाइन्छ त्यसो गर्न? म पनि सेना हो, तपाईँ पनि सेना हो नि। वर्दी लगायो भने वर्दीको चाहिँ तुजुक देखाउने ल भन्नुहोस् त।
बदला भावको इगो बोकेर, बदलावको भाव बोकेर तपाईँ लाग्नुभएको हो।
होइन म पनि घाटैसम्म छोड्दिनँ नि प्रतिलिपि शर्मालाई त, थुनाउने हो जनतालाई। त्यो पाइन्छ? फेसबुकमा स्ट्याटस देखे भरमा हो, मैले चाहिँ होइन भनेकै छैन, लेखेको हो। माओवादीको चाहिँ त्यो एउटा केही नै काम गर्ने त्यो एम अधिकारी भनेर किन चाहिँ त्यहाँ म्याद थपे? अनि जो चाहिँ होनहार छन्, क्यापेबल चाहिँ सेनाका अफिसरहरू छन्, अनि उनीहरूलाई चाहिँ म्याद थप्दै नथप्ने, अनि कहिले चाहिँ कोर्ट मार्सल भनेको छ ती भित्रै थुनिदिएको छ, त्यस्तो पनि गर्न पाइन्छ? ल भन्नुहोस् त।
ठिक छ डिडीजी, तपाईँले
त्यो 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 देव सुवेदी भन्ने प्रदीप शर्माको सन्धि भनाउँछ जुन छ नि, हो पूर्णचन्द्र थापाकै पालामा त हो नि। कसका के के छन् ल्यायो भन्दाखेरि राजीनामा दिएर टाप अस्ट्रेलिया। स्पष्टीकरणै चाहिँ चाहिँदैन। दमकमा यस्तै घटना घटेको थियो। एकजना चाहिँ नि तपाईँको चाहिँ नि राम्रै नाम चलेकै मान्छे हुने, एउटा +2 हुन्छ नि कलेज, त्यहाँको फाउन्डर पनि हो। गरेछन् के भनेदेखि त्यो घरमा काम गर्नेलाई चाहिँ यसो घन्टी सन्टी ठोक्ने सोक्ने आदि इत्यादि त्यो कार्यालय सहयोगीको रूपमा चाहिँ नि राखेका छन्। घरमा पनि अब यसो चाहिँ सहयोग गरेकै मान्छे हो, काम गर्ने मान्छे। अनि बुढा बिरामी भएछन् र काठमाडौँ चाहिँ 3 महिना बस्नु पर्यो। एकाउन्टेन्टले चाहिँ तलब दिएछ के 4500 रुपियाँ दिएछ। त्यो केटो आत्तिएछ, कत्रो दिएको हौ पैसा, तिम्रो तलबै यति हो त कति दिनु, मलाई त अनि फलानाले त यति मात्रै 500 मात्रै दिनुहुन्थ्यो त महिनाको भनेर चाहिँ भनेछ। ल ठिक छ, उहाँ आएपछि बोर्डको कुरो राखौँला भन्ने त हुन्छ नि त। अब आयो 3 महिना पछाडि ती चाहिँ नि अब फाउन्डर पनि आए, अनि त्यो पिउन केटो जुन छ उनलाई पनि अब ल्याइयो, बोर्ड अब बस अब त्यो +2 कलेजको भनौँ न। अनि सर तपाईँ जस्तो मान्छेले यसरी शोषण गर्ने, ल हेर्नुहोस् त 500 मात्रै दिनुहुन्थ्यो अरे त महिनाको तलब, तपाईँ नै दिनुहुन्थ्यो बुझ्न चाहिँ,
अझ वामपन्थी विचार पनि बोक्नु भएको।
यहाँ सुन्दै जानु न। अनि तपाईँ जस्तो मान्छेले त्यसो गर्न मिल्छ, तिर्नु पर्दैन पैसा दिनुभयो भनेर आदि इत्यादि अब के के लागेको छ, बुढा चुप लगाएर सुनिराखेको छ। अनि लास्टमा ए माझी केटा यहाँ आइज, 4500 थापी छैन, थापे नि भन्छ अरे, अब त घरबाट निकाल्यो पनि अब त्यत्रो पैसा पाइने रहेछ, कहाँ टेर्छ त पैसा, के गरिस् भनेको त त्यो समयमा तपाईँलाई कतिको याद छ होइन, मैले पनि बोकेर हिँडेको हो। वाकमेन सबै लिएछ, यसो टोपी पनि यसो परेको लिएछ, चस्मा सस्मा कुनै के के गरेर पैसा त छैन, छैन पैसा त सक्यो, गाला फुट्ने गरी हानेछन् बुढाले। ए सर किन हात छोड्नुहुन्छ भन्छन् नि अरू, चुप लागा तिमीहरू धन्धुकारीहरू, कुरो बुझ्नु सुन्नु छैन, त्यसै चाहिँ पैसा दिने बेला एक वचन मलाई सोध्यौ, सोध्नुपर्छ पर्दैन। यसले पाउने तलबमा जे जति हो त्यो सबै चाहिँ यसकी आमाको चाहिँ उपचार खर्च कसले गरिरहेको छ अहिलेसम्म? ओइ पैसा सबै मासी छैन, आमालाई दिस् कि दिनँ? आमालाई त दिनँ। अन्त वाकमेनलाई त भात खान दिन्छ? लागेछ त्यो चैत वैशाखको चाहिँ महिना परेछ, गम्बुट पनि किन्नु अरे अलिक स्ट्यान्डर्ड खालको, त्यस्तो त्यस्तो गरेर त होइन दुरुपयोग गरेर सिद्धिआएछ। भनिसके पछाडि अब तँलाई यहाँ स्कुलमा पनि काम छैन हेर्केर, तर घरमा पनि म बस्न दिन्न भनेपछि ट्याप्प खुट्टो समातेर चाहिँ डोगेछ, हजुर म यसो गर्दिनँ अबदेखि भयो। सेम त्यही चाहिँ तपाईँको कस्तो छ भने त्यो जुन शरणार्थी काण्डमा नेपाली जनता बेचेर अमेरिका पठायो भन्छन् नि, त्यो LWS भन्ने एउटा तपाईँले संस्थाको नाम सुन्नुभएको थियो, लुथरन वर्ल्ड सर्भिस भन्छ कि। त्यहाँ चाहिँ के भएछ भन्दाखेरि त्यस्तै त्यहाँका प्रमुख पनि एकजना अब नाम चलेकै मान्छे हुन् होइन, पर ढुकुरपानीतिरको एकजना बहिनीलाई चाहिँ त्यो भान्से चाहिँ नियुक्ति गरेका छन् बुढाले। अब पैसा चाहिँ नि 15,000 को रहेछ, बुढाले आफै पनि तलब बुझ्दा रहेछन् होइन, आफै तलब बुझ्ने भान्सेलाई चाहिँ 1500। एकपल्ट चाहिँ नि त्यो LWS चाहिँ नि तपाईँको चाहिँ नि प्रमुख नै नेपाल आएको बेलामा त्यहाँ पनि पुगेर थिइन्, लेडिज रहेछन्। अनि के चिया नास्ता के के बनाएर अब दिन्छन् नि त, दिँदाखेरि निकै मिठो भएछ। ओहो ल बडा राम्रो चाहिँ मिठो चाहिँ नि चिया बनाएर खुवायो नानी, ठिक छ, सन्तुष्टि छौ? सन्तुष्टि छु नि हजुर म त, ओहो तलब पनि कति धेरै, मैले त 1500 पाउँछु भनेछन्। 1500? यसो ल्यापटप खोलेर हेर्दाखेरि त 15,000 छ। अनि त्यहाँका प्रमुखलाई बोलाएर के गरे यस्तो, यो स्पष्टीकरण 3 दिनभित्रमा दिने कि नदिने, शोषण गर्ने यसरी चाहिँ नि भनेर भन्दाखेरि स्पष्टीकरण त्यस्तै राजीनामा दिएर टाप। ठ्याक्कै चाहिँ त्यो देव सुवेदी पनि चाहिँ तपाईँ स्पष्टीकरण के अरे सोध्ने भयो पूर्णचन्द्रले भनेर टपक्कसँगले राजीनामा दिएर टाप अस्ट्रेलिया।
दिदी सर, यस्तो विकृति विसङ्गति धेरै छ। जाँदा जाँदै तपाईँ आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैतिर विकृति, नेता राजनीतिमा विकृति, अब कर्मचारी वृत्तमा त्यस्तै, सेनाको कुरा गरिहाल्नुभयो, यी जे खालका परिदृश्यहरू छन् नि, अब यसमा नागरिकले चाहिँ के सोच्ने त? यो रमिता हेर्ने निराश भएर बस्ने कि यसको विकल्प छ?
होइन, रमिता हेर्दै बस्ने के गर्नु अरू? राम्रो चाहिँ नि तपाईँको सल्लाह सुझाव दियो, तैँले मात्रै जाने गाडीको वर्ष आइहाल्छ, अनि के गर्नु? केही पनि नगर्नु। देश तपाईँको मात्रै मेरो मात्रै पनि होइन, देश त सबैको साझा देश हो नि त। अनि आफ्नो साझा देशलाई चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नि छ्या छ्या पार्दाखेरि पनि तपाईँको चाहिँ नि ठिक गरो भनेर यिनै कुलङ्गारका चाहिँ पछाडि चाहिँ नि झोला र खोले चाहिँ बनेर हिँड्ने चाहिँ वर्गलाई के भन्नुहुन्छ तपाईँ?
हस् डिली सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।